नेपाली कंग्रेसको प्रदेश अधिवेशन अन्तर्गत चारवटा प्रदेशमा मतदान जारी। गण्डकी र लुम्बिनीमा मतगणना गर्ने तयारी। प्रदेश 2मा उद्घाटनपछि अधिवेशन स्थगित। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा नेतृत्व चयनका लागि निर्वाचन हुँदै राति अबेरसम्म मतदान हुने निर्वाचन समितिको भनाई। कक्षा 12 को परीक्षाफल अनुसार करिब 72% विद्यार्थीको सिकाई क्षमता मध्यम, शैक्षिक प्रणाली व्यवहारिक नभएको विद्यार्थीहरूको गुनासो। विश्वका 39 मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा पर्यो। उपलब्ध भएका खोपको वितरणमा केन्द्रित हुन विश्व स्वास्थ्य संगठनको आग्रह। र ए डिभिजन लिग फुटबलको आजको खेलमा मनाङ मर्स्याङदी सङ्कटा क्लब र एनआरटी र च्यासल बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत गण्डकी र लुम्बिनी प्रदेशमा कार्यसमिति चयनका लागि मतदान सम्पन्न भएको छ। कुल 1165 मतमध्ये 1146 मत खसेको छ। गण्डकी प्रदेशमा केन्द्रीय सभापति शेरबहादुर देउवा समूहका अर्जुन प्रसाद जोशी र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट शुक्रराज शर्मा प्रतिस्पर्धामा रहेका छन्। सम्पूर्ण प्रक्रिया पूरा गरेर मतगणना गर्ने तयारी भइरहेको हाम्रा सहकर्मी लाल प्रसाद शर्माले जनाएका छन्। लुम्बिनी प्रदेश कुल 1671 मतमध्ये 1631 मत खसेको छ। मतगणनाका लागि तयारी भइरहेको हाम्रा सहकर्मी दिपेन्द्र पडुवालले जनाएका छन्। त्यहाँ संस्थापन पक्षका भरत कुमार शाह र इतर पक्षका अमरसिंह पुन सभापतिका लागि प्रतिस्पर्धामा रहेका छन्। प्रदेश 1मा मतदान जारी रहेको छ। मतपत्रमा केही उम्मेद्वारको नाम छुटेपछि निर्वाचन प्रक्रिया रोकिएको थियो। नाम छुटेका उम्मेद्वारहरूलाई सर्वसम्मत बनाइएपछि निर्धारित समयभन्दा 8 घण्टापछि त्यहाँ मतदान सुरु भएको हाम्रा विराटनगर सहकर्मी विनोद भण्डारीले जनाएका छन्। प्रदेश 1मा सभापतिका लागि पौडेल पक्षबाट गुरुराज घिमिरे र सभापति देउवाको पक्षबाट उद्धव थापा चुनावी प्रतिस्पर्धामा रहेका छन्। बागमती प्रदेशमा जारी मतदानमा सभापतिका लागि संस्थापन पक्षबाट इन्द्रबहादुर बानिया, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट जगदीश्वर नरसिंह केसी र नेता कृष्ण प्रसाद सिटौला पक्षबाट भीमसेन दास प्रधान चुनावी मैदानमा उत्रिएका छन्। कर्णाली प्रदेशमा संस्थापन पक्षबाट ललितजङ शाही, इतरबाट भूपेन्द्रजङ शाही र नेता विमलेन्द्र निधि समूहबाट मोतीराज बम प्रतिस्पर्धामा रहेका छन्। दिउँसो 2 बजेबाट सुरु भएको मतदान अहिले पनि जारी रहेको हाम्रा सहकर्मी कृष्ण प्रसाद गौतमले जनाएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा संस्थापन समूहका सभापतिमा वीरबहादुर बलाय र इतर समूहबाट नारायण दत्त मिश्रबीच प्रतिस्पर्धा रहेको छ। त्यहाँ पनि मतदान जारी रहेको सहकर्मी चित्राङ्ग थापाले बताएका छन्। यसैबीच प्रदेश 2मा भने केही जिल्लामा क्षेत्रीय अधिवेशन समेत हुन नसकेकाले निर्वाचन प्रक्रिया पछाडि धकेलिएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। उद्घाटन भएपछि अधिवेशन भएको हाम्रा सहकर्मीले जनाएका छन्। मुलुक संघीय प्रणालीमा गएपछि पहिलो पटक प्रदेशमा पार्टीको संरचना बनाउन लागेको कंग्रेसको प्रदेश अधिवेशन भएको हो। प्रदेश अधिवेशनबाट सभापति सहित 2 उपसभापति, 2 महामन्त्री र 1 महिला सहित 3 जना सहमहामन्त्री निर्वाचित हुनेछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। अध्यक्षका प्रत्याशी कमल थापा र राजेन्द्र लिङ्गदेन प्यानलसहित प्रतिस्पर्धामा छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी निर्वाचनमा यो समाचार तयार पार्दासम्म 3000 भन्दा बढी प्रतिनिधिले मतदान गरेका छन्। राप्रपाको महाधिवेशनमा 4380 प्रतिनिधि सहभागी छन्। मतदान आज राति अबेरसम्म चल्ने राप्रपाको निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार अध्यक्ष पदका लागि मतपत्र र अन्य पदाधिकारी र कार्य समितिका लागि विद्युतीय मतदानको व्यवस्था गरिएको छ। समितिका सदस्य राजु बस्नेतका अनुसार विद्युतीय मतदानका लागि 86वटा भोटिङ मेसिन प्रयोग गरिएको छ। मतदानबाट अध्यक्ष सहित 149 कार्य समिति चयन हुनेछ। पदाधिकारी अन्तर्गत एक महिला सहित 4 उपाध्यक्षका लागि 8 जनाको उम्मेदवारी परेको छ। एक महिला सहित 3 जना महामन्त्रीका लागि 6 जनाको उम्मेदवारी परेको छ। राप्रपामा 8 सदस्यीय कार्य पदाधिकारीका लागि 16 जनाको उम्मेदवारी परेको छ। समावेशी सहित 141 सदस्यीय केन्द्रीय सदस्यका लागि 264 जनाले उम्मेदवारी दर्ता गराएका छन्। राप्रपाले विगतमा विभाजित दुईवटा पार्टीबीच एकीकरण भएपछि एकता महाधिवेशन गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशन गरेको कक्षा 12 को परीक्षाफल अनुसार करिब 72% विद्यार्थीको सिकाइ क्षमता मध्यम भएको देखिएको छ। मध्यम रूपमा लिएको 2 देखि 3.2 सम्म जीपीए ल्याउने विद्यार्थीको संख्या 2,44,626 रहेको छ। उच्च ग्रेड मानिने 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थी 16% रहेका छन्। त्यसैगरी 2 भन्दा कम जीपीए ल्याउने विद्यार्थी 11% रहेका छन्। परीक्षाको यो नतिजासँगै विगतमा जस्तै नेपालको शिक्षा प्रणाली सैद्धान्तिक मात्र भएको र अझै व्यवहारिक हुन नसकेको भन्दै बहस हुने गरेका छन्। विज्ञहरूका अनुसार परीक्षा फलले मात्र विद्यार्थीको वास्तविक क्षमता मूल्याङ्कन हुन सक्दैन।
दुवै सैद्धान्तिक र व्यवहारिक पढाइ नै चाहिन्छ। दुवै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुन्छन्। पढाउने क्रममा चाहिँ किताबी ज्ञान मात्रै नभइकन त्यसलाई व्यवहारमा मतलब अब प्र्याक्टिकल्ली रूपमा गइयो भने चाहिँ राम्रो हुन्छ।
उच्च शिक्षामा व्यवस्थापन विषय पढ्ने सोच बनाएका गोर्खाका सुजन बस्नेतको भनाइलाई प्रतिनिधि आवाज मान्दा नेपालको शैक्षिक प्रणालीप्रति विद्यार्थी नै असन्तुष्ट देखिन्छन्। विद्यार्थीले सिकेको ज्ञान र सिप भन्दा उसले प्राप्त गर्ने अङ्कका आधारमा मूल्याङ्कन हुने परीक्षा प्रणाली नेपालमा विद्यमान छ। अक्षराङ्कन पद्धतिका आधारमा उच्च ग्रेड ल्याउने वा न्यून ग्रेड ल्याउने विद्यार्थीको वास्तविक सिकाइ क्षमता उसले प्राप्त गर्ने अङ्कका आधारमा गर्नु न्यायपूर्ण नहुने आवाज उठ्न थालेका छन्। विद्यार्थीलाई सिकाइ सँगसँगै सिप सिकाउने अभियानमा लागेका मध्येका एक सुर्खेत स्थित जनज्योति माध्यमिक विद्यालयका शिक्षक नारायण सिगदेल भन्छन्,
12 पास गरिरहँदा कमसेकम 18 वर्षको उमेर पार गरिसकेको हुन्छ। अब 18 वर्ष पार गरिसकेको नागरिकले कमसेकम आफूले कमाएर खान सक्ने हुनुपर्छ, त्यो किसिमको सिप उसलाई दिनुपर्छ।
सरकारले कक्षा 9 देखि 12 सम्म प्राविधिक धारको शिक्षा समेत सञ्चालन गरेको छ, तर तुलनात्मक रूपमा न्यून संख्यामा मात्र विद्यार्थी सो शिक्षामा आकर्षित भएको पाइन्छ। उत्पादनमुखी शिक्षा भएका कारण यस धारका विद्यार्थीहरू पढ्दै आमदानी गर्ने चरणमा समेत छन्। सुर्खेतको जनज्योति माध्यमिक विद्यालयबाट भर्खरै विद्यालय तहको शिक्षा पूरा गरेकी एकजना विद्यार्थी टीका कडेल भन्छन्,
हामीले भेटनेरी पढ्थ्यौँ अनि त्यो बेला त्यहीसँग सम्बन्धित विषय भएको हुनाले लगभग 100वटा ब्रोइलर कुखुरा पालेको अनि साथै तरकारी पनि लगाएको थियौँ। पढेर बाँकी रहेको टाइमलाई चाहिँ म्यानेज गरेर अनि पढ्ने यता काम पनि गर्ने गरेको। पढ्ने खर्च चाहिँ आफै म्यानेज गर्न सकौँ भन्ने हो।
नतिजामुखी शिक्षा आफैमा सृजनशील भए पनि त्यसलाई व्यवस्थित गर्न नसकिएको कतिपय विद्यालय प्रमुखको गुनासो छ। शिक्षालय स्थापनाको नाममा मापदण्ड उल्लङ्घन गर्ने परिपाटीको अन्त्य नभएसम्म विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिने लमजुङको अमर माध्यमिक विद्यालयका प्रधानाध्यापक तीर्थ बस्नेत बताउँछन्।
धेरै ठाउँमा +2 खोलेका छौँ। शिक्षकहरूको अभाव छ, कक्षा कोठाको अभाव छ, फर्निचरको अभाव छ, लाइब्रेरीको अभाव छ, प्रयोगशालाको अभाव छ। यो कुरामा विद्यालय प्रशासन र व्यवस्थापन समितिको यथेष्ट ध्यान पुगेको जस्तो देखिँदैन। अर्को स्थानीय सरकारको पनि 11-12 कक्षा सञ्चालन भएको विद्यालयहरूमा विशेष ध्यान पुर्याएर कार्यक्रमहरू प्याकेजको रूपमा ल्याउनु पर्ने देखिन्छ।
विद्यार्थीको मूल्याङ्कन अङ्कका आधारमा हुँदै आएकामा 2075 सालदेखि सुरु भएको अक्षराङ्कन पद्धतिले सरोकारवालामा परीक्षालाई हल्का रूपमा लिने प्रवृत्ति बढ्दै गएको छ। अक्षराङ्कन पद्धति लागू हुनु पहिले उत्तीर्ण वा अनुत्तीर्ण हुने कुरालाई गम्भीर रूपले लिइन्थ्यो। परीक्षा फलका आधारमा कति विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न पाउँछन् भन्ने तथ्याङ्क राष्ट्रिय परीक्षा बोर्डसँग छैन, जसबाट कम ग्रेड ल्याएका विद्यार्थी तथा उनीहरूका अभिभावक अन्यलमा पर्न सक्ने शिक्षाविद बालचन्द्र लुइटेल बताउँछन्।
मूल्याङ्कन भनेको अङ्कले जनाउने भन्दा पनि रेन्जले अथवा कुनै क्वालिटीले जनाउने हो, क्वान्टिटीले होइन भन्ने कुराको छलफल चलाउनु पर्ने हुन्छ। अहिलेको जुन अक्षराङ्कन प्रणालीको उद्देश्य चाहिँ त्यतापट्टि जाने हो, तर जान सकेन समाज। पत्र पत्रिकाहरूले लेख्ने, अभिभावकहरूले आफ्नो छोराछोरीको बारेमा लेख्ने, मेरो छोराछोरीले यति चाहिँ पर्सेन्टेज ल्यायो, यति ग्रेड ल्यायो, अनि सिजिपिएले अङ्क भन्दा पनि रेन्जलाई रिप्रेजेन्ट गर्छ, त्यो कुरो बुझाउन सकिएन।
विद्यार्थीको वास्तविक क्षमताको मूल्याङ्कन उसले सिकेको सिप वा क्षमतामा निर्भर हुन्छ भनिन्छ। त्यसैले अङ्कको आधारमा मूल्याङ्कन गरी जेहेन्दार वा कमजोर सिकाइ क्षमता भएकाको श्रेणीमा विद्यार्थीलाई राख्ने पद्धति सुधार गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन तोड्न विपक्षीहरूले अनेक प्रयास जारी राखेको आरोप लगाउनु भएको छ। पार्टी पत्रकारहरूको संस्था प्रेस सेन्टर नेपालको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन भत्काउने प्रयास भए पनि आफूहरू एकजुट भएर अघि बढिरहेको बताउनुभयो।
अनेक षड्यन्त्र त भएकै हुन् पोहोर सालदेखि प्रतिगमन गर्न देशमा, हामीले त्यसलाई परास्त गर्यौँ। उनीहरूका अनेक खालका सेटिङहरूलाई हामीले भत्कायौँ र जनताको नयाँ सेटिङ स्थापित गर्यौँ। अहिले पनि यो गठबन्धन टुटाउन कहीँ कतै सकिन्छ कि भनेर विभिन्न कोणबाट कसरतहरू भइरहेका छन्।
न्यायालयको विवाद समाधान एवं एमसीसीका विषयमा सहमतिबाटै अघि बढ्ने अध्यक्ष दाहालको भनाइ थियो।
एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ।
आगामी 28 गते आह्वान गरिएको हिउँदे अधिवेशनबारे विभिन्न टीका टिप्पणी भइरहेको भन्दै अध्यक्ष दाहालले संसद विशेष प्रयोजनले नभई नियमित प्रक्रिया अनुसार आह्वान गरिएको बताउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। जम्बो मन्त्री परिषद विस्तारका लागि मन्त्रालय समेत विभाजन गरिएको छ। प्रदेशमा हाल कायम रहेको 8 मन्त्रालय फुटाएर मन्त्रालयको संख्या 14वटा बनाउन लागि हो। मंगिर 15 गतेको मन्त्री परिषदको निर्णय अनुसार मन्त्रालय थप गरी राजपत्रमा सूचना समेत प्रकाशन गरिएको छ। हालको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय र वन तथा वातावरण मन्त्रालय बनाइएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय फुटाएर कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय बनाइएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। सामाजिक विकास मन्त्रालय फुटाएर युवा तथा खेलकुद मन्त्रालय र सामाजिक विकास मन्त्रालय बनाइएको छ। मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकारलाई गठबन्धन भित्रका दलहरूलाई भागबण्डा मिलाउन मन्त्रालय थप गरिएको हो।
अफ्रिकी मुलुकबाट फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतमा देखा परेपछि पश्चिमी सिमानाका गड्डा चौकीमा सतर्कता अपनाउन थालिएको छ। सिमानाका भएर आउने यात्रुमध्ये कोरोनाका शंकास्पद बिरामीको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरी नतिजा पोजिटिभ आए नमुना पुनः परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाउने व्यवस्था गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले भारत लगायत देशमा देखा परेपछि नमुना परीक्षण गर्न केन्द्रीय प्रयोगशाला पठाउन थालिएको बताउनुभयो।
पछिल्लो 24 घण्टामा नेपालमा 238 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6797 जनाको कुल परीक्षणमा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 392 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 5 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 6744 रहेको छ।
कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो।
महोत्तरी डायरीबाट सुनिता बरालको नमस्कार। महोत्तरीको बर्दिवासलाई सफा बनाउन सरसफाई महाअभियान सुरु भएको छ। स्वच्छ हुन्छ अब बर्दिवास सहर, सफा सुन्दर बनाउने हामी सबैको रहर भन्ने नारा सहित बर्दिवास सफाई महाअभियान थालिएको रोटरी क्लब बर्दिवासका प्रवक्ता सुदर्शन काफ्लेले जानकारी दिनुभयो। रोटरी क्लब अफ बर्दिवास र रोट्र्याक क्लब बर्दिवासको अगुवाईमा सुरु भएको अभियानमा बर्दिवासका सबै संघ संस्था र व्यक्तिलाई जिम्मेवार र जवाफदेही बनाउँदै अभियानमा सहभागी गराउने र प्रत्येक हप्ताको शनिबार अभियानलाई निरन्तरता दिँदै सफा र स्वच्छ बर्दिवास बनाउने काफ्लेले बताउनुभयो। महोत्तरीमा बोक्सीको आरोपमा हुने घटना न्यूनीकरणका लागि अभियान नै सञ्चालन गरिएको छ। बोक्सी आरोपमा कुटपिट, हत्या र दुर्व्यवहारका एकपछि अर्को घटना सार्वजनिक भएपछि मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठानले जिल्लामा बोक्सी विरुद्धको अभियान चलाएको हो। बोक्सी प्रथा विरुद्ध बनाइएको चलचित्र अग्नि दहन प्रदर्शन, बोक्सीको आरोप सम्बन्धी कसुर तथा सजाय सम्बन्धमा बनेको ऐन र जनचेतना फैलाउने गीत संगीत देखाउँदै 12 दिनसम्म जिल्लामा बोक्सी विरुद्धको जनचेतनामूलक अभियान सञ्चालन गरिएको जागरण प्रतिष्ठान नेपालका अध्यक्ष कोविद शरण उपाध्यायले जानकारी दिनुभयो। महोत्तरीमा चालु आर्थिक वर्षमा 3वटा बोक्सीका आरोपमा घटना भइसकेका छन्।
महोत्तरी जिल्लाका विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी तथा कार्यालय इन्चार्जलाई एक दिवसीय अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। महोत्तरी र मातहतका प्रहरी कार्यालयका इन्चार्जहरू सहित 40 जना प्रहरी कर्मचारीको उपस्थितिमा अनुशिक्षण कार्यक्रम गरिएको महोत्तरीका डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। जिल्लाभित्र हुने जातीय विभेद, छुवाछुत, अमानवीय व्यवहार, महिला हिंसा, बोक्सी प्रथा लगायत घटना सम्बन्धी कानूनी प्रावधान, दण्ड सजायको बारेमा सहभागीलाई जानकारी गराइएको विष्टले बताउनुभयो। पछिल्लो समय बढेका घटना रोकथाम गर्न स्थानीय प्रहरीले खेल्नुपर्ने भूमिका, समन्वय गर्नुपर्ने सरकारवाला पक्ष, पीडितको उद्धार र सुरक्षा कसरी गर्ने भन्ने विषयमा प्रशिक्षण दिएको प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। हिंसा र पीडामा परेका महिलाहरू घर परिवारबाटै थप पीडामा पर्ने गरेको सरकारवालाले बताएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा महोत्तरीमा भएका विभिन्न कार्यक्रममा पुरुषबाट हिंसामा परेका महिलालाई महिलाले नै थप हिंसा गरिरहेको उपस्थित अभियानमा महिलाहरूले बताएका हुन्। जिल्लामा भएका महिला हिंसाका घटनाको अध्ययनमा पनि अधिकांश घटनामा हिंसा गर्नमा महिलाको पनि सहभागिता देखिने गरेको महिला अधिकार कर्मी तथा ओरेक नेपाल महोत्तरीकी कार्यक्रम अधिकृत लीला दियालेले जानकारी दिनुभयो। हवस् त, महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गत आर्थिक वर्ष 2077-78मा सुदूरपश्चिम प्रदेशमा कृषि उपजको उत्पादन 7.26%ले वृद्धि भएको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको अध्ययन अनुसार समीक्षा वर्षमा प्रमुख कृषि बालीको खेती भएको क्षेत्रफल 0.18%ले वृद्धि भई उत्पादन पनि 7.26% पुगेको छ। प्रमुख खाद्य बाली तथा अन्य बाली मध्ये सबैभन्दा बढी आलुको उत्पादन 17.69%ले वृद्धि भएको छ भने तेलहन बालीको उत्पादनमा 13.46%ले ह्रास आएको छ। यस्तै तरकारी उत्पादन 23.82 तथा फलफूल र मसला उत्पादन 4.85%ले बढेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा पशुजन्य उत्पादन अन्तर्गत दुध 6.48%, मासु 0.75 र अन्डा उत्पादन 1.30%ले बढेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जाको 9.65% कर्जा कृषि क्षेत्रमा प्रवाह भएको छ। यस्तै समीक्षा वर्षमा सुदूरपश्चिम प्रदेशमा उद्योगहरूको औसत क्षमता उपयोग 47.27% रहेको केन्द्रीय बैंकको अध्ययनले देखाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठनका आपतकालीन मामिला हेर्ने निर्देशक माइक रायनले विश्वमा अहिले उपलब्ध कोभिड विरुद्धका खोपहरू निकै प्रभावकारी भएकाले खोप वितरणमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ। ओमिक्रोन विरुद्ध खोप कति प्रभावकारी हुन्छ भन्ने विषयमा अध्ययन भइरहेको भए पनि कोरोना संक्रमण विरुद्ध लड्न खोप अभियानको विकल्प नभएको उहाँको भनाइ छ। हालसम्म विश्वका 39 मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ। सबैभन्दा बढी युरोपका 18 मुलुकमा देखा परेको छ भने अफ्रिकाका साथ अमेरिका क्षेत्रका 4, एसिया पेसिफिक क्षेत्रका 7 र मध्यपूर्वका 3 मुलुकमा ओमिक्रोन देखा परेको अल जजिराले जनाएको छ। यसैबीच भारतमा थप एकजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण देखा परेको छ। यस्तै श्रीलंकामा पनि एकजनामा ओमिक्रोन देखा परेपछि स्वास्थ्य सावधानी अपनाइएको छ। उता नेदरल्यान्ड्समा थप 18 जनामा ओमिक्रोन देखा परेको छ। डच अधिकारीका अनुसार गत साता दक्षिण अफ्रिकाबाट नेदरल्यान्ड पुगेका यात्रुमा ओमिक्रोन फेला परेको छ। क्यानाडाको टोरन्टोमा 3 जनामा कोरोनाको नयाँ भेरिएन्ट देखा परेको छ। यसैबीच ओमिक्रोन संक्रमणको सम्भावित थप जोखिम विरुद्ध लड्न नाइजेरियाले भने बुस्टर खोप अभियान सुरु गर्ने भएको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा र मनाङ मस्याङदी क्लबले 2-2 गोलको बराबरी खेलेर अङ्क बाँडेका छन्। इन्जुरी समयमा मनाङका फ्राङ्कलिन कोटेटालाले गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको हो। यसअघि खेलमा संकटाका निरज बस्नेत र उत्तम राईले गोल गरेका थिए। मनाङका लागि पहिलो गोल दयानन्द सिंहले गोल गरेका थिए। जारी लिगमा मनाङको यो पहिलो बराबरी हो। यसअघि मनाङले झ्याउला खेल र हिमालयन शेर्पालाई पराजित गरेको थियो। आजको दोस्रो खेलमा च्यासल क्लब र न्युरो टिम एनआरटी बीच 1-1 गोलको बराबरी भएको छ। च्यासलले रुमेश बर्तौलाको गोलबाट अग्रता लिएकोमा दिपेश खरेलले दोस्रो हाफमा एनआरटीका लागि बराबरी गोल गरेका थिए।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।